Hello everyone, welcome back to my channel. It's me Shanti Roka Magar from प्युठानबाट। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel अनि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ शनिबारको दिन, म चाहिँ आज यति धेरै कपडा धुन लागेको छु कि कुरै छोड। मेरो 2 हप्ता भयो कपडा नधोएको। अघिल्लो हप्ता पनि हामी चाहिँ रोपाइँ गर्न गएको थियौँ, अनि त्यही भएर चाहिँ शनिबार दिन धोएको थिएन। अनि फेरि अहिले चाहिँ धुँदैछु कपडा, यति धेरै छ, खतिरहेको छ यति धेरै। अनि छतमा आएको छु कपडा धुन, अनि एकदम घाम चरङ्ग लागेको छ, चर्किरहेको छ। अनि मेरो कपडा चाहिँ यस्तो छ है, यति धेरै छ। मैले सर्फ पानी भिजाइसकेँ। अनि अब चाहिँ म कपडा धुन्छु। अहिले धुन्छु, अहिले धुँदैन, अहिले चाहिँ भिजाउँछु। अहिले चाहिँ 9 बजी, एकदम घाम चर्किरहेको छ 9 बजी पनि। म कपडा भिजाउँछु अनि एकछिनपछि आधा घन्टा चाहिँ भिजायो भनेपछि धुन पर्ला। अनि घाम यस्तो गइरहेछ। Let's see, अन्तिमसम्म हेरिदिनु ल। बाई, एकछिनपछि भेटौँला। म चाहिँ यो पानी सर्फ पानी चाहिँ यस्तो छ मेरो हाम्रो जग यस्तो फुटेर यस्तो भइसकेको छ। राम्रो थियो पहिला चाहिँ, यो घामले र उयो गर्दा पनि त्यस्तो फुटेर यस्तो, त्यही पनि काम चलाउनु पर्छ त्यस्तो भए पनि। यो सर्फ राम्रो छैन जस्तो लाग्यो मलाई त। छ्या, के सर्फ यस्तो। यो चाहिँ रङ नसर्ने यस्तो नसर्ने यस्तो भिजाउनु पऱ्यो फर्स्टमा चाहिँ। त्यसपछि अरू यो सर्छ के हो, सेतो कपडा फेरि त एकदम सेता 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 छ। वर्षौँ बिना नै बिति गयो, कहिले आउँदैछ दिन अब मनमा। गाइज, म चाहिँ भर्खर माथि कपडा धुन्छु भनेर गएको थिएँ। यस्तो गर्मी छ, यस्तो गर्मी छ, फेन्ट हुने जस्तो भइसकेको छ त्यहाँ माथि चाहिँ छतमा। म चाहिँ अघि नै, म चाहिँ यस्तै हुन्छु, सधैँ यस्तै हुन्छु। म चाहिँ यस्तो सोचिरहेको हुन्छु, म चाहिँ यो बिहानदेखि यस्तो काम गर्छु भन्छु। ए म त घामले यस्तो मोबाइल चलाउने हुन्छ नि त, मोबाइल चलाउँदा चलाउँदै दिनै गएको थाहा पाउन्न। यस्तो मोबाइल यस्तो गराउँछ मलाई, म के भनौँ। हिजो चाहिँ फुपूहरू चाहिँ उहाँ भिउटा जानुभएको थियो, रोल्पा भिउटा जानुभएको थियो। त्यहाँ चाहिँ यस्तो शीतल छ त्यहाँ। त्यो भिडियो मैले चाहिँ एडिट गर्दाखेरि चाहिँ त्यो ठाउँ देख्दा चाहिँ आनन्द मजाले बसिरहेको जस्तो हुन्छ क्या, यस्तो आनन्द शीतल हुन्छ त्यहाँतिर चाहिँ। अनि यहाँ चाहिँ यस्तो गर्मी छ, सबैजनाले भन्नुहुन्छ कि त्यहाँतिर त प्युठानमा त पहाड होइन र, त्यहाँ त शीतल हुन्छ होला नि भन्नुहुन्छ क्या। अनि यहाँ चाहिँ अरू ठाउँभन्दा चाहिँ अलिकति तराईभन्दा चाहिँ शीतल नै हुन्छ, तर पहाड माथि माथि भन्दा चाहिँ यहाँ उस्तो गर्मी हुन्छ कि गाइज, के गर्नु। मैले चाहिँ हिजो जाँगर चलाएर यस्तो मेहेन्दी लगाएको छु कि आधी न आधी यस्तो यहाँ नि लगाइनँ, आधी उधी लगाएको छु। अनि हिजो चाहिँ पसिना यस्तो छ। हिजो चाहिँ फुपूहरू रोल्पा जानुभएको थियो, रोल्पाको भिडियो हेर्नुभयो कि नै, भ्लग हेर्नुभयो कि नै, हेर्नुभएको छैन भने चाहिँ हेर्नु होला। अनि म चाहिँ त्यहाँ भिडियो एडिट गर्दाखेरि चाहिँ यस्तो शीतल आनन्द पिस क्या, कस्तो मजा लाग्छ त्यो ठाउँ चाहिँ। त्यस्तो ठाउँ चाहिँ मलाई चाहिँ कस्तो मनपर्छ, के गर्नु। साथीहरू चाहिँ हुन्न जाम भनेर, जाम भनेर यस्तै अब जाम भन्छन्, जान्छु, जाने कुरा लास्टमा चाहिँ क्यान्सलै गर्छन् कि प्लान चाहिँ, जाम भनेर त भन्छन्, लास्टमा फेरि हुन्न। त्यो कुरा चाहिँ मेरो कतिचोटि म यस्तो भइसकेँ। म चाहिँ माथि कपडा धुन गएको थिएँ, कपडा भिजाएको थिएँ नि त बिहान। मेरो 2 हप्ता भइसक्यो कपडा नधोएको। अनि अघिल्लो हप्ता पनि के अरे रोपाइ थियो माथि, अनि रोपाइ गर्न गएको भएर चाहिँ मैले भिडियो, के अरे भिडियो बनाएँ अरे। म के भने के बोलिरहेको हुन्छु, सरी सरी, यो कुरामा चाहिँ म माफी माग्छु, माफी दिनु होला हजुरहरूले चाहिँ। मैले चाहिँ अघिल्लो हप्ता चाहिँ कपडा धोइनँ, के अरे म चाहिँ माथि रोपाइ थियो नि त, अनि रोपाइमा गएको, अनि त्यो शनिबार दिन धोइनँ, अनि आइतबार, सोमबार, मङ्गलबार यस्तै तल जानुपर्छ, अनि त्यही भएर म चाहिँ धुन पाइनँ। अनि मैले चाहिँ अघि नै भनेको थिएँ नि हजुर, कपडा भिजाएको छु, देखाएको थिएँ नि त कपडा भिजाएको भनेर, त्यो चाहिँ धोएर नै सुकाइसकेँ मैले चाहिँ यहाँ। अब चाहिँ यहाँ पाइन्टको चाहिँ पालो छ कि, पाइन्टको धुन, पाइन्टहरू चाहिँ धुन छ कि, अनि पाइन्टहरूको पालो चाहिँ यहाँ छ। मेरो छतहरू चाहिँ यस्तो फोहोर भएको नि, म एक दिन यस्तो एक दिन म समय मिलाएर एकदम सफा गरेर चट्ट पार्ने भनेको छु, एकदम फोहोर भएको। अनि म कपडा धुन्छु, कपडा धुम कि पहिला खाना खाम, नास्ता खाम, नास्ता खान्छु क्या म। करेन्ट लिनु पठाएको छु, म लास्टै भोक लाग्यो, म चाहिँ नास्ता खाएर आएर कपडा धुनु पर्ला। मैले चाहिँ यहाँ करेन्ट चाउचाउ पकाउने भनेर दुईवटा अन्डा उसिनेको छु, अनि फेरि चाउचाउ पकाउँछु। अहिले चाहिँ म लिप्दैछु यतालाई, यस्तो फोहोर भएको छ। म चाहिँ लिप्दैछु यहाँ, यस्तो फोहोर भएको छ एकदम। घाम पनि यस्तो छ नि, म त मर्दिन जस्तै हुन्छ। अहिले चाहिँ कति 4 बजी छ, तर यस्तो गर्मी छ, हेर्न सक्नुहुन्छ मेरो हातको मेहेन्दी पनि। अनि म चाहिँ लिप्दैछु ल गाइज। ल यसो एकदम फोहोर घिन मर्नु भएको छ। मलाई चाहिँ घिन मर्ने ठाउँ बस्न मन लाग्दैन, एकदम सफा ठाउँ बस्न मन लाग्छ, तर अहिले फोहोर भएको छ। सो गाइज, म चाहिँ अहिले लिपिसकेर यहाँ चाउचाउ बनाएको थिएँ, अनि त्यो खाँदैछु। चाउचाउ खाँदैछु र चाउचाउ उ गर्दैछु मैले चाहिँ। करेन्ट चाउचाउ नास्ता खाँदैछु। लास्टै पिरो छ, म त अघि नै चेक गयो, टेस्ट गरिसकेको थिएँ, एकदम पिरो छ। अनि मसँग चाहिँ कोक छ, कोक। मैले चाहिँ अघि नै लिप्ने भए लिप्ने भन्छ, लिप्दा लिप्दै काम सकिसकेको थिएँ। अनि लिप्ने प्लस चाउचाउ अन्डा चाहिँ उसिन्दै थिएँ, अनि बोइल गर्दै थिएँ। मैले चाहिँ बिहान भिजाएको थिएँ नि त त्यो कपडा, त त्यो भिजाएको कपडाहरू सब धोइसकेँ। अनि फेरि पाइन्टहरू भिजाएको थिएँ, त्यो चाहिँ धुने भने त बादो गरिरहेको। खाइसकेँ। अनि बोहीले चाहिँ मोबाइल बनाइदिनु भन्न आउनुभएको थियो, आउनुभएको। अनि मैले चाहिँ छिटो छिटो खाएर बनाइदिने। अनि त्यहाँ पानी होला जस्तो भएको, कपडा धुनु पनि छ। अनि त्यो फुलहरू चाहिँ आज नि गोडमेल गर्नुपर्ने हुन्छ। त्यो फुलहरूमा कति धेरै घाँसहरू उम्रे, अनि त्यो काम धेरै छ। पिरो भयो, ओठै रातो भयो मेरो त। म चाहिँ खाइसकेँ। अब बोईको चाहिँ मोबाइल बनाइदिनु, मोबाइल बनाइदियो भन्नुभयो, अनि मोबाइल बनाइदिनु पर्ने हुन्छ। यहाँ चाहिँ यस्तो लिप्या लिप्या पनि त भर्खर, अनि तर सरी, यस्तो लगायो। अब म चाहिँ कपडा धुन नि छ, कपडा धुन पनि छ। अनि फुलहरू पनि कस्तो घाँसहरू आएर त्यस्तो नराम्रो भयो कि, अनि फुलहरू पनि गोडमेल गर्नु छ। फुलको झारपातहरू, फुलमा नजिक भएको झारपातहरू चाहिँ गोडमेल गर्नुपर्ने हुन्छ। अनि पानी जस्तो भइरहेको राखेको छ कि, हेर्न सक्नुहुन्छ। अनि बोईको मोबाइल बनाउनु भन्नुहुन्छ।
अब छिपिन्छ नि, त्यस्तो गरेर गर्दैन, त्यो पातहरू काट्दिउँ, हँसी ल्याउँछु।
छिप्पिन्छ त्यस्तो भएपछि नि, उहाँ त्यस्तो ड्राममै झर ढले।
छिपिलाई त
यस्तो राम्रो थियो केरा, यस्तो राम्रो
पिटिङ पिटिङ हुन्थ्यो नि, कति राम्रो हुन्थ्यो।
ढलेर यस्तो छ, हेर्नु सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ केरा ढलेर कस्तो राम्रो पटिला भएको थियो क्या। यो बर्खामा चाहिँ कस्तो पटिला हुन्छ कि त्यो पानीले गर्दामा।
त्यत्रो बडो हुन्थ्यो।
ठ्याक्क हाम्रो तिजमा हुन्छ होला भनेको थियौँ, भएन। यो अहिले चाहिँ सक्यो, भाँचियो। दिएको क्या यिनीहरूले नि कृषिमा लगाइदिएको क्या।
है, कृषि होइन र। होइन।
यस्तो छ, हामी चाहिँ भाँचियो केरा, मेरो चार सक्यो गाइस। हामी चाहिँ केरा भाँचिएर एकदम भर्खर भाँचिएर रहेछ क्या, हावा पनि लागेको छैन, तर खै किन यस्तो भाँचियो।
त्यो गोरी नकाटेर छिप्राख्नु, छिप्पिन्छ कि छिप्राख्नु
सिनो लागेपछि भाँचिन्छ अरे, अनि त्यही भएर भाँचिसक्यो। अनि म चाहिँ कपडा धुन जान्छु, एकछिन मोबाइल चार्ज लानु पऱ्यो। मैले अघि भनेको थिएँ तर यस्तो कपडा भिजाएको छु भनेर चाहिँ अलिक बिहान अलिकति थियो भिजा, त्यो चाहिँ गरिसकेँ मैले चाहिँ, धोइसकेर सुकाइसकेँ, त्यो सुकिसक्यो।
राम्रै हुन्छ।
अब चाहिँ प्यान्टहरू चाहिँ धुन छ, प्यान्टहरू धुनु पऱ्यो। हाम्रो बिरालो अलिक खतरा छ त्यतिकै, अघि त्योदेखि छोप्छ भनेर कस्तो दुःख गरे, यस्तो छ यसको हालत।
नकाट्नु त्यो छिप्राख्नु।
ल म चाहिँ घर गएँ, घर पनि नजिकै छ, धेरै टाढा छैन। गर्मीले मर्छु, ब्ल्याक कपडा लगाएको छु त्यही माथि। अब म चाहिँ नुहाउने जस्तो भइसक्यो, हिजो नुहाएको त्यही पनि आज नुहाउने जस्तो भइसक्यो गर्मीले। फुलहरूमा फेरि पनि गर्छ, मलहरू हाल्न पर्ने हुन्छ, फुलहरू मर्न लाग्यो। अनि चाहिँ कटिङ गर्ने भने हो के हुन्छ ल यस्तो। सो गाइज, म चाहिँ कपडाहरू धोएर सुकाइसकेँ चाहिँ। अनि यहाँ चाहिँ प्यान्टहरू धोएँ। अनि अब चाहिँ म तल मम्मीले के गर्दै हुनुहुन्छ हेरौँ है। घाँस गोड्न जाने भनेको त यहाँ घाँस गोडिसक्नु भयो त्यहाँले त। मकै यस्तो छ कि मकैको दमार छ यहाँ चाहिँ। अहिले चाहिँ यस्तो छ। अहिले चाहिँ कति छ भइसक्यो। अनि तर बेला घाम भइसक्यो नि त, अनि त्यसले अब सर लागिरह। अनि मैले चाहिँ आज चाहिँ घरमा के काम गरेँ, कस्तो गरेँ हजुर देखाएँ। अनि अब चाहिँ म फुलहरू कटिङ गर्न जानुपर्ने हुन्छ। मैले चाहिँ यिनीहरूले कटिङ गर्छु, कस्तो देखिन्छ है ल। कति बढे यिनीहरू चाहिँ यस्तो कटिङ फेरि कैँचीले पनि छैन। अनि हँसिया छैन, हँसिया त छ नि त, तर के गर्नु, त्यो चाहिँ ओखलिन्छ, राम्रो हुन्न, त्यही भएर मैले यसले गर्दैछु, कस्तो हुन्छ।
दुधमा हालिदिन्छ अहिले।
यस्तो गराएँ मैले, यहाँ चाहिँ देखिएन, बल्ल काम भ्याइयो।
एकैचोटि ट्याक्क पारे। अब म त अन्न मलाई मम्मीले
यस्तो गराएँ, भोलि देखाउँछु ल हजुरलाई लुक, फाइनली लुक चाहिँ।
बल बल छोरा त्यही भएर मैले बल बल छोरा पाउँछ, त्यही पनि झन् पुरा पिर मानेर ल्यायो।
काम गर्दा गर्दै मान्छेले भेटेर मरेको यहाँ फोरा उठेर फोरै फुट्यो।
फोहोरहरू फोहोरै फुट्यो।
तैँले म नगर भन्दा म दुधमा त्यही भएर भने।
भोलि देखाउँछु यो चाहिँ। सो गाइज, म चाहिँ भर्खरै काम सकेँ त्यो कटिङवालाको, मतलब त्यो कटिङ गर्नु थियो नि त, त्यो चाहिँ अनि सकेँ। त्यो चाहिँ अहिले देखाउन मिलेन, किन भनेपछि चाहिँ त्यो चाहिँ रात परिहाल्यो अनि देखाउनु मिलेन। भोलि बिहान हजुर देखाउँछु ल, भोलिको भ्लगमा देखाउँछु। ल, आज भ्लग कस्तो लाग्यो हजुरलाई? अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद छ। भोलिको भ्लगमा भेट्ने नै छौँ अनि भोलि देखाउँछु हजुरलाई त्यो अहिले भर्खर मैले यो कटिङ गरेँ कस्तो भएको छ भनेर चाहिँ। सो भोलिको भ्लगमा देखाउँछु। आजलाई बाई। मेरो पसिना यस्तो भयो, आज कस्तो उम्साएको छ क्या, एकदम उम्साएको छ। So guys, bye.